सामान्य भेटघाट मात्रै भएको कुरो चाहिँ हामीले उहाँहरूलाई पनि स्पष्ट राखेका छौँ। र यो जग्गा सम्बन्धी कुरोमा हामीले पहिले रवि लामिछाने गृहमन्त्री हुँदाखेरि प्रत्यक्ष भेटेर हामीले।
एउटा कुरा भन्नु पर्यो तपाईँले यो व्यक्तिको जग्गा होइन त, व्यक्तिको जग्गा सरकारले तपाईँहरूलाई दिने चाहिँ कसरी, के प्रक्रिया?
अब यो हजुरहरूले बसोबासको आधारमा हुन्छ कि अब कसरी हुन्छ यसमा?
उहीसँग लिएर दिनु पर्यो?
हजुर।
कि अर्को ठाउँ दिँदा नि हुन्छ?
अर्को ठाउँमा अब पहिले त अब मेन कुरा समस्या त अब मजदुरहरू बस्ने समितिमा आउनु पर्यो।
मजदुर फेरि काम यहीँ गर्नु पर्यो फेरि, होइन?
मजदुरहरू हजुर, मजदुरहरू पनि केही मागहरू छ।
यहीँको चाहियो होला।
अब बसोबासको आधारमा यहीँ हुनुपर्छ भन्ने चाहिँ मजदुरहरूको भनाइ छ पहिलेदेखिकै।
त्यो व्यक्तिले त दिन मान्नु पर्यो नि, किन्नु पर्यो कि त सरकारले उसँग, होइन?
यसो पनि छ नि त सर, अब एउटा कुरो मैले राखेँ।
हजुर।
यहाँबाट हाम्रो इतिहास छ यहाँ। हामी खास गरी 2016 सालमा फडानीमा हामीले जोतभोग गरेको जग्गा हो यो, बुझ्नु नि सर। हामीले 2016 सालमा जुन फडानी थियो 9 र 4मा यो
भनेपछि नेपाल
अगाडिबाट जाउँदैन, साइडबाट खिच्नु न।
तमक एरियामा, त्यो टाइममा हामीले यो फडानी गरेर बसेको जोतभोग गरेको ठाउँ हो यो। जब तपाईँको 2018 सालमा बगान होइन हजुर,
होइन, मैले बुझ्न खोजेको त होइन कि नेपाल सरकारले यो टी स्टेटसँग किनेर तपाईँहरूलाई दिनु पर्यो कि के हो?
हाम्रो यहाँ हदबन्दी जग्गा छ, त्यही जग्गा कमाइरहेको त्यही पाउनुपर्छ भन्ने बढी छ नि त यहाँ
त्यो किन्नु पर्दैन सर। अब यो किनभने हदबदीभन्दा बढी जग्गा छ होइन।
ए,
जग्गा त,
अब
त्यो क्याबिनेटले पास गरेर दिनु पर्यो।
जुन बगानमा भन्दा
उनीहरूको नम्बरी जग्गा हामीलाई चाहिएको होइन,
हामीले कमाएको जग्गा चाहिएको क्या।
उनीहरूको नम्बरी जग्गा उनीहरूले छुट्याएर लगोस्।
हदबन्दीभन्दा बढीको चाहिँ सरकारले लिएर तपाईँहरूलाई दिनु पर्यो।
हदबन्दीभन्दा बढीको जग्गा सरकारले लिएर हामी मजदुरहरूलाई चाहिँ दिनु पर्यो, त्यो हो।
कुरो बुझियो ल,
हामीलाई उहाँको नम्बरी जग्गा चाहिएको होइन, त्यसो हो।
आराम हुन्छ। बुझेँ बुझेँ बुझेँ, कुरो बुझियो ल।
पहिले हामीले पहिले पनि होइन
किनभने हाम्रो यो खुन पसिना बगेको ठाउँ हो कि यहाँनिर हाम्रो बाउबाजे त्यही हो,
त्यो त्यति चाहिँ किन नगरेको त अहिलेसम्म सरकारले?
खोइ गर्दैन नि त, अब भोट ब्याङ्क मात्रै बनाउँछन् सबै ठुलो पार्टीले।
त्यही आश्वासन देखाएर एमाले काङ्ग्रेसहरूले त्यही आश्वासन देखाएर यहाँ भोट लुटे, लुट्नुसम्म आजसम्म होइन। अब त्योप्रति हामी विश्वास पनि छैन, गर्छ भन्ने पनि छैन। अब हजुर आउनुभएको छ, हजुरले यसको बारेमा चाहिँ कसरी हुन्छ सम्बन्धित ठाउँमा छानबिन गरेर।
भनेपछि क्याबिनेटले त्यति सही गर्न नगरिदिएको,
हजुर, त्यही हो, त्यही हो, त्यसरी नै हो, गर्दैन।
एक सही मात्रै गरिदिएन।
सही मात्रै होइन, यहाँ त भूमाफियाहरूको चलखेल भयो नि सर।
यो कुरो हामीले माथिसम्म नै कुरा अब यो केपी ओली उहाँको प्रत्यक्ष राखेर पनि कुरो गरेर पनि हामीले
अलि साइडबाट
हदबन्दी भन्दा बढी भएको जग्गा सरकारले लिएर दिनु पर्यो।
दिनु पर्यो।
ल, ठ्याक्कै कुरो बुझेँ मैले।
हस्, हुन्छ।
प्रधानमन्त्री बनाउने। आज यो बाटोको हालत चाहिँ यस्तो छ है प्रभु, यसलाई के गर्नुपर्छ, कसो गर्नुपर्छ? अब अहिले युवाहरूको माग के छ भन्नुहुन्छ भने परिवर्तन। हामी नै परिवर्तनका पक्षमा छौँ। जय घन्टी।
जय घन्टी।
अब हामीलाई पनि जस बाटो चाहिँ हुनुपर्छ सबैभन्दा ठुलो। शिक्षा त उहाँ शिक्षित हुनुहुन्छ, गरिहाल्नु।
शिक्षा, स्वास्थ्य, बाटो घाटो सबै हुनु पर्यो नि। अब
गौरीगञ्जको सोनमजीले समनजीले कुरा गर्दाखेरि काठमाडौँ घर छ, गोलीगञ्ज छ, 22 वर्ष लन्डन बसेर आएको होइन। अब आँखा चिलेर पुरै समर्थनमा छु म। उता अस्ति इलाम अनि हजुरको त्यो फिलिमतिर जाँदाखेरि त्यहाँ अलिकति है मैले पनि लगभग 2000 3-4 हजार चाहिँ भोट चाहिँ कुराहरू बढाएर आएको छु होइन। एउटा फर्की चाहिँ।
नगर सभापति सामान्य भेटघाट मात्रै भएको कुरो चाहिँ हामीले उहाँहरूलाई पनि स्पष्ट राखेका छौँ। र यो जग्गा सम्बन्धी कुरोमा हामीले पहिले रवि लामिछाने गृहमन्त्री हुँदाखेरि पनि प्रत्यक्ष भेटेर हामीले।
एउटा कुरा भन्नु पर्यो तपाईँले यहाँ आउनु त, यो व्यक्तिको जग्गा होइन त, व्यक्तिको जग्गा सरकारले तपाईँहरूलाई दिने चाहिँ कसरी, के प्रक्रिया?
हजुर। अब यो हजुरहरूले बसोबासको आधारमा हुन्छ कि अब कसरी हुन्छ यसमा?
उहीसँग लिएर दिनु पर्यो कि अर्को ठाउँ दिँदा नि हुन्छ?
हजुर। अर्को ठाउँमा अब पहिले त अब मेन कुरा समस्या त अब मजदुरहरू बस्ने समितिमा आउनु पर्यो।
मजदुर फेरि काम यहीँ गर्नु पर्यो फेरि, होइन? भनेपछि यहीँको चाहियो होला उनीहरूलाई।
मजदुरहरू हजुर, मजदुरहरू पनि केही मागहरू छ। अब बसोबासको आधारमा यहीँ हुनुपर्छ भन्ने चाहिँ मजदुरहरूको भनाइ छ पहिलेदेखिकै होइन।
त्यो व्यक्तिले त दिन मान्नु पर्यो नि, किन्नु पर्यो कि त सरकारले उसँग, होइन?
यसो पनि छ नि त सर, अब एउटा कुरो मैले राखेँ।
हजुर।
यहाँबाट हाम्रो इतिहास छ यहाँ। हामी खास गरी 2016 सालमा फडानीमा हामीले जोतभोग गरेको जग्गा हो यो, बुझ्नु नि सर। हामीले 2016 सालमा जुन फडानी थियो 9 र 4मा यो
भनेपछि नेपाल
अगाडिबाट जाउँदैन, साइडबाट खिच्नु न।
तमक एरियामा, त्यो टाइममा हामीले यो फडानी गरेर बसेको जोतभोग गरेको ठाउँ हो यो। जब तपाईँको 2018 सालमा बगान होइन हजुर,
होइन, मैले बुझ्न खोजेको त होइन कि नेपाल सरकारले यो टी स्टेटसँग किनेर तपाईँहरूलाई दिनु पर्यो कि के हो?
हाम्रो यहाँ हदबन्दी जग्गा छ, त्यही जग्गा कमाइरहेको त्यही पाउनुपर्छ भन्ने बढी छ नि त यहाँ
त्यो किन्नु पर्दैन सर। अब यो किनभने हदबदीभन्दा बढी जग्गा छ होइन।
ए,
जग्गा त,
अब
त्यो क्याबिनेटले पास गरेर दिनु पर्यो।
जुन बगानमा भन्दा
उनीहरूको नम्बरी जग्गा हामीलाई चाहिएको होइन,
हामीले कमाएको जग्गा चाहिएको क्या।
उनीहरूको नम्बरी जग्गा उनीहरूले छुट्याएर लगोस्।
हदबन्दीभन्दा बढीको चाहिँ सरकारले लिएर तपाईँहरूलाई दिनु पर्यो।
हदबन्दीभन्दा बढीको जग्गा सरकारले लिएर हामी मजदुरहरूलाई चाहिँ दिनु पर्यो, त्यो हो।
कुरो बुझियो ल,
हामीलाई उहाँको नम्बरी जग्गा चाहिएको होइन, त्यसो हो।
आराम हुन्छ। बुझेँ बुझेँ बुझेँ, कुरो बुझियो ल।
पहिले हामीले पहिले पनि होइन
किनभने हाम्रो यो खुन पसिना बगेको ठाउँ हो कि यहाँनिर हाम्रो
त्यति चाहिँ किन नगरेको त अहिलेसम्म सरकारले?
त्यही हो, त्यही आश्वासन देखाएर एमाले काङ्ग्रेसहरूले त्यही आश्वासन देखाएर यहाँ भोट लुटे, लुट्नुसम्म आजसम्म होइन। अब त्योप्रति हामी विश्वास पनि छैन, गर्छ भन्ने पनि छैन। अब हजुर आउनुभएको छ, हजुरले यसको बारेमा चाहिँ कसरी हुन्छ सम्बन्धित ठाउँमा छानबिन गरेर।
क्याबिनेटले त्यति सही गरेर नगरिदिएको।
हजुर, त्यही हो।
एक सही मात्रै गरिदिएन।
गर्दैन।
सही मात्रै माफियाहरूको चलखेल भयो नि सर।
यो कुरो हामीले माथिसम्म नै कुरा अब केपी ओली उहाँको प्रत्यक्ष राखेर पनि कुरो गरेर पनि हामीले
हदबन्दी भन्दा बढी भएको जग्गा सरकारले लिएर दिनु पर्यो। ठ्याक्कै कुरो बुझ्नुभयो।
प्रधानमन्त्री बनाउने। आज यो बाटोको हालत चाहिँ यस्तो छ है प्रभु। यसलाई के गर्नुपर्छ, कसो गर्नुपर्छ? अब अहिले युवाहरूको माग के छ भन्नुहुन्छ भने परिवर्तन। हामी नि परिवर्तनका पक्षमा छौँ। जय घन्टी।
जय घन्टी।
अब हामीलाई पनि जस बाटो चाहिँ हुनुपर्छ सबैभन्दा ठुलो। शिक्षा त उहाँ शिक्षित हुनुहुन्छ,
शिक्षा, स्वास्थ्य, बाटो घाटो सबै हुनु पर्यो।
गौरीगञ्जको समनजीले कुरा गर्नुभएको थियो नि, काठमाडौँ घर छ, गोलीगञ्ज छ, भाइ छोराको लन्डन बसेर आएको होइन। अब आँखा चिलेर पुरै समर्थनमा छु। म उता अस्ति इलाम अनि हजुरको त्यो फिल्मतिर जाँदाखेरि अलिकति है, मैले पनि लगभग 2000 3-4 हजार भोट चाहिँ कुरा बढाएर आएको छु होइन। एउटा फोटो खिच्दैन।
मेरो घर चाहिँ बोरा त बुवा, उहाँ बुवा।
कहिले आउनुहुन्छ भनेर हामी हेरेको हेरेको धेरै शुभकामना, धेरै आशीर्वाद छ, सफल होस्।
मेरो एउटा घर हो।
हजुर।
म यहाँ तपाईँको।